पश्चिम बङ्गालको कालेबुङ जिल्ला अन्तर्गतको सिमाना भएर पूर्व सिक्किमको रेसी रङ्गली हुँदै भारत चीन सिमाना कुपुकसम्म पुग्ने वैकल्पिक राजमार्गलाई ओल्ड सिल्क रुट भनेर ऐतिहासिक परिचय पाएको छ। सन् 1904 मा तत्कालीन ब्रिटिस शासनका अन्वेषक यङ हस्बेन्डले जलेप्ला भन्ज्याङ हुँदै लासासम्म पुग्ने यस मार्गको खोजी गरेका थिए। भारत सरकारको बिआरओ अर्थात् बोर्डर रोड अर्गनाइजेसनको स्वास्तिकले यस मार्गको निर्माण तथा मर्मतको दायित्व लिएको छ। यसरी चिल्लो कालो पत्री सडकको निर्माण पश्चात सीमा रक्षासँगै पर्यटन व्यवसायलाई पनि धेरै टेवा पुर्याएको छ। नथुला तथा सिमानासम्म पुग्न सकिने यस मार्गलाई अब रेसी रङ्गली कुपुकलाई छोटकरीमा आरआरके भनेर पनि परिचय पाएको छ। यसरी बिआरओको सडक मर्मत कार्यप्रति स्थानीय मानिसहरू अति नै सन्तुष्ट छन्।
पहिले जुन बाटो थियो त्यसमा चाहिँ धेरै नै अब अडचनहरू थियो, किनभने ढुङ्गा लडिरहेको खाल्डा खुल्डीहरू थियो र अहिले जुन भएको छ यो त हाम्रो अगाडि प्रत्यक्ष रूपमा हामी देख्न पाइरहेको छु। एकदम स्मुथ छ, एकदमै राम्रोसँगले जुन सरदारले यादव प्रसाद शर्माले जुन अहिलेको जति यो काम गरेको छ अति सराहनीय छ म भन्न चाहन्छु।
अहिले नयाँ रोड बनेर राम्रो भइरहेछ एकदम।
अहिले हामीलाई रोड बनिएकोमा राम्रै लागिरहेछ, गाडीहरूको पनि सुबिस्तै छ।
हरेक 5 वर्षमा एकपल्ट अनिवार्य रूपमा मर्मत कार्य हुन थालेको छ, जसमा गुणवत्तालाई ध्यानमा राखिएको छ।
ये ऊपर का लेयर है, इसको बोलता है बीसी, बिटुमिनस कंक्रीट बोलता है। ये आपका 10 mm पत्थर, 6 mm पत्थर और ये डस्ट और बिटुमिन का परसेंटेज ज़्यादा होता है, 5.5 होता है। तो उसी से एक मिक्सिंग होकर हमारा प्लांट से आता है। आने के बाद हम लोग ये पेपर या पेपर से इसको हम लोग बिछा देते हैं, फिर पीछे से हम लोग रोलर से इसको चला देते हैं, रोलर से इसको हम लोग रोलिंग कर देते हैं। तो ये ऊपर का टॉप लेयर है, इसका आपका सरफेस एकदम स्मूथ है, कहीं पे आपको थोड़ा भी ये नहीं मिलेगा। ये जितना दिन जाएगा धूप मिलेगा, ये भी और भी ब्लीडिंग होगा। ब्लीडिंग में ये आपका सरफेस इतना अच्छा लगेगा, अभी जो दिखाई दे रहा है इससे कई गुना ज़्यादा आपका जब इसका धूप लग के ब्लीडिंग हो जाएगा तो अब ये और भी अच्छा लगेगा।
तो रेन के टाइम में क्या होगा?
रेनी सीजन में क्या होता है सर, इसमें अगर पानी कहीं पे अगर लटक जाएगा तो उस जगह पे थोड़ा बहुत ख़राब हो सकता है, लेकिन ये इसका जो पोजीशन है ये ख़राब होने का चांस कम है, क्योंकि ये ढलाई का ऊपर में है तो पानी भी रुकेगा नहीं। लेकिन बहुत अच्छा क्वालिटी भी हम लोग मेंटेन किए हैं।
हिजोआज उत्तर सिक्किमको सडक लगातार रूपमा पहिरोको चपेटमा परेकोले हिउँ हेर्ने पर्यटकहरूले ओल्ड सिल्क रुटलाई वैकल्पिक गन्तव्य स्थलको रूपमा मान्यता दिन थालेको छ। यसैले यहाँ होमस्टे र होटलहरूसँगै पर्यटनहरूको सङ्ख्या बढ्दो छ।
राम्रो बाटो हुँदा नै मान्छेहरूलाई के हुन्छ भने अब जाउँ जाउँ भन्ने मन लाग्छ नि त। अब बाटोमा केही दुर्घटना हुनेको चान्स छैन, कहीँ के अरे अड्किने ठाउँ हुँदैन होइन। बाटोमा टुरिस्टहरू जति पनि आउँछन् उहाँहरूले पर्खिरहनु परेन। त्यसर्थ के अरे सिधै जहाँबाट उहाँहरू के अरे हिँड्छ त गन्तव्यमा पुग्नुको लागि कुनै अडचन नहुँदाखेरि धेरै नै फाइदा भएको मैले महसुस गरेको छु।
टुरिस्ट त अबै यो बाटो त कस्तो बेसी हिँड्छ नि, अब यति बेला सिजन छ हो।
यसरी यस मार्गलाई विशेष प्राथमिकता दिँदै पूर्व सिक्किमको रङ्गलीदेखि लिङताम बीच यसरी कालो पत्रीसँगै मर्मत कार्य सम्पन्न भयो, जहाँ स्थानीय ठेकेदारलाई सो कार्य सुम्पिएको थियो, जो निर्धारित समय सीमाभित्रमा यस कार्य पुरा गरिएको छ। अब यस मार्गबाट 50 वाहनहरूलाई नथुला जाने अनुमति दिइएको छ। यसैले यहाँ पर्यटकहरूको सङ्ख्या अति नै बढ्दो छ। तर यसका लागि सडकको अवस्था यसरी नै सठिक राखिनु पर्यो। यस कालोपत्री सडक मर्मतमा बिआरओका chief engineer brigadier Manoj Gupta, SE civil commander Sunil Kumar, OC 130 RCC major DS Kushwaha आदि संलग्न थिए। RRK अर्थात् ओल्ड सिल्क रुटमा यसरी सडकको अवस्था असल रहे मात्र सीमा रक्षासँगै पर्यटकहरूको मनपर्दो स्थल हुन सक्छ। तर यसका लागि मर्मत कार्यलाई निरन्तरता यसरी नै दिइरहनु पर्यो। यस विशेष रिपोर्टको साथमा म जोसेफ लेप्चा।